एकमुष्ट न्यानो क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जै मंगोल। आज पक्कै पनि ऐतिहासिक दिन हो। मंगोल नेसनल अर्गनाइजेसनले हरेक कार्य गर्छ त्यो ऐतिहासिक नै बन्दै गइरहेको छ र बन्छ पनि, किनभने हामी यो देशलाई लागेको 526 वर्षदेखि लागेको रोगलाई निर्मूल पार्दै यो देशलाई त्यो हिन्दूवाद बाहुनवादको रोगबाट मुक्त गराई, बिल्कुलै मुक्त गराई स्वच्छ र सुन्दर नेपाल बनाउने एउटा अभियानमा लागिरहेको छौँ। र यही अभियानमा मंगोल नेसनल अर्गनाइजेसन भद्रपुर नगरसभा पनि अगाडि बढिरहेछ आफ्नो दोस्रो ऐतिहासिक नगर अधिवेशनसँगै। यसै क्रममा हामीले आजसम्म यो देशलाई परिवर्तनको निम्ति र यो देशको रोग अन्त्य गर्नको निम्ति हामीले सम्पूर्ण वादहरू, सम्पूर्ण राजनीतिक दलहरू र सम्पूर्ण नेता तथा नेत्रीहरूलाई हेरौँ। हामीले देश परिवर्तन गर्ने क्षेत्रमा, यो देशलाई सञ्चालन गर्ने क्षेत्रमा पनि हामीले नेपालमा रहेको सम्पूर्ण दललाई जितायौँ, सम्पूर्ण नेताहरूलाई पनि जितायौँ। तर हामीले सोचे जस्तो, हामीले खोजे जस्तो किन नेपाल परिवर्तन भइरहेको छैन त? यो हामीले एकदमै सोच्नुपर्ने विषय बनेको छ। किनभने हामीले आजसम्म जुन 21औं शताब्दीको अन्त्यसम्म आउँदाखेरि पनि यो देशमा किन अझै पनि हिन्दूवाद र बाहुनवादको जरा हामीले देखिरहेको छौँ? किनभने यो देश बाहुन क्षेत्रीहरूको होइन, जस कारणले उनीहरूलाई यो देशको माया छैन र उनीहरूले यो देश बनाउँदैन। हाम्रो बाबुबाजेले आजसम्म हामीले दिएको मत यसकारण सदुपयोग भएको थिएन र अझै पनि हामीले यही गल्ती दोहोऱ्यायौँ भने आज हामीले जुन दुःख हामीले सङ्घर्ष गरिरहेछौँ, यो दुःख सङ्घर्ष हाम्रो आउने भावी सन्ततिले पाउनेछ। जसकारण मंगोल नेसनल अर्गनाइजेसनले बारम्बार भन्ने गर्दछ, हामीले लडेको लडाइँ हाम्रो निम्ति मात्रै होइन, यो त आउने हाम्रो भावी सन्ततिको निम्ति हो। हामी आजै खाउँ आजै मरौँ भन्नको निम्ति होइन यो लडाइँ। यो लडाइँ भनेको त कहिल्यै नहार्ने लडाइँ हो। मंगोल नेसनल अर्गनाइजेसनको लडाइँ भनेको कहिल्यै नहार्ने लडाइँ हो, यो दिगो जितको लडाइँ हो। त्यसैले यो अभियानमा पक्कै पनि सङ्घर्ष त छँदैछ, तर सङ्घर्षपछिको जुन जित छ यसले हामीलाई सधैँ जीवन्त बनाइराख्दछ। जसकारण हामी मंगोल नेसनल अर्गनाइजेसनको अभियानहरूलाई लिएर अगाडि बढ्न कति पनि हिचकिचाउनु हुँदैन। र आजसम्म हामीले राजनीतिक रूपले मात्रै मंगोल नेसनल अर्गनाइजेसनलाई हेरिरहेको छौँ र हाम्रो समाजलाई चाहिँ हामीले राजनीतिक तौरले हेरेको छैनौँ। तपाईँहरूलाई म के उदाहरण दिन चाहन्छु भने यो भद्रपुरको वडा नम्बर 4 तपाईँहरूलाई थाहा छ, हामी सम्पूर्ण यहीँको स्थानीय बासिन्दा हौँ। भद्रपुर वडा नम्बर 4मा 99% मंगोलहरूको बसोबास रहेको छ, एकदमै घना बसोबास रहेको छ। तर यो देशमा, यो क्षेत्रमा, यो देशको हरेक कुना कन्दरामा किन बहुसङ्ख्यक मंगोल हुँदाहुँदै पनि अल्पसङ्ख्यक बाहुन क्षेत्रीले नेतृत्व गरिरहेको छ, जितिरहेको छ? यो कुरा हामीले बुझ्नुपर्छ। यो भद्रपुर 4 नम्बरबाट पनि हामीले मेरो बाउ बाजेको पालादेखि नै हामीले बाहुन क्षेत्रीलाई जितायौँ। बाहुन क्षेत्री कसलाई जितायौँ? कहिले राप्रपालाई जितायौँ, कहिले एमालेलाई जितायौँ, कहिले माओवादीलाई जितायौँ, कहिले कङ्ग्रेसलाई जितायौँ। आखिरमा हामीले के पायौँ? हामीले प्रश्न गर्ने बेला आएको छ। प्रश्न बाहुन क्षेत्रीलाई होइन, आफूले आफूलाई गर्ने समय आएको छ। हामीले दिएको मतदानले हामीले के पायौँ? यो समाजले के पायो? यो देशले के पायो? यो क्षेत्रले के पायो? हामीले आफूले आफूलाई सोच्ने बेला आएको छ। यदि हामी आफूले आफूलाई यो प्रश्न गर्न सक्दैनौँ भने हामीले हाम्रो भविष्य पनि निर्माण गर्न सक्दैनौँ। हाम्रो आफ्नो भविष्य त निर्माण गर्न सक्दैनौँ नै, तर हाम्रो आउने भावी सन्ततिको पनि भविष्य निर्माण गर्न हामी सक्दैनौँ। तपाईँ जतिसुकै पैसा कमाउनुहोस्, त्यसले तपाईँको भावी सन्ततिलाई पुग्दैन। तर तपाईँले तपाईँको भावी सन्ततिको निम्ति संस्कार जोगाउनुहोस्, संस्कृति जोगाउनुहोस्, भाषा धर्म सबै जोगाउनुहोस् र सबैभन्दा ठुलो कुरा मान्छेको अस्तित्व जोगाउनुहोस्। त्यो तपाईँको पुस्तौँ पुस्ता भावी सन्ततिलाई पुग्नेछ। मंगोल नेसनल अर्गनाइजेसनले पनि आज यही भनिरहेको छ, तपाईँलाई यहाँ आएर पैसा कमाउँछु, तपाईँले यहाँ आएर ठुल्ठुलो धनाढ्य बन्छु भन्ने कल्पना पनि नगरे हुन्छ। मंगोल नेसनल अर्गनाइजेसन तपाईँहरूलाई जीवन्त बनाउने, एउटा इतिहासमा स्वर्णिम अक्षरले नाम लेखाउने, एउटा इतिहासको कोर्ने एउटा प्लेटफर्म दिइरहेको छ। यहाँनिर हामीले कङ्ग्रेस एमाले माओवादी जस्तै एउटा स्वार्थको राजनीति बोक्यौँ, कङ्ग्रेस एमाले माओवादी जस्तै यहाँनिर हामीले विभिन्न प्रलोभनहरू हेर्छौँ भने मंगोल नेसनल अर्गनाइजेसनमा तपाईँले शून्य देख्नुहुन्छ, केही पनि देख्नुहुन्न। तर तपाईँ मान्छे भएर मान्छे जस्तै बाँच्न चाहनुहुन्छ र आउने भावी सन्ततिलाई मान्छे जस्तै बनाउन चाहनुहुन्छ भने तपाईँले यहाँ सुवर्ण अवसरहरू देख्नुहुन्छ। र मंगोल नेसनल अर्गनाइजेसनले पनि यही भनिरहेको छ कि हाम्रो अभियान भनेको मान्छेलाई मान्छे बनाउने अभियान हो। मान्छेलाई पशु बनाउने अभियानबाट अब हामी मुक्त हुनुपर्छ, मान्छेलाई मान्छे जस्तै बनाउनुपर्छ। तपाईँलाई फेरि यो सुनिराख्दा अचम्म लाग्छ होला कि मंगोल नेसनल अर्गनाइजेसनले हामीलाई मान्छे गन्दैन कि क्या हो भनेर। मान्छे हुनको निम्ति तपाईँ हामीमा अस्तित्व हुनुपर्छ, मान्छेको अस्तित्व हुनुपर्छ। कि तपाईँ मंगोल हुनुपर्छ, कि आर्य हुनुपर्छ, कि निग्रो हुनुपर्छ। किनभने संसारमा त यो तिनवटा मंगोल, आर्य, निग्रो मात्रै मान्छेको अस्तित्व हो। तर तपाईँ हामी मंगोल पनि हुँदैनौँ, आर्य पनि हुँदैनौँ, निग्रो पनि हुँदैन भने त्यो मान्छेभित्र पर्दैन। जसकारण मंगोल नेसनल अर्गनाइजेसनले मान्छेलाई मान्छे बनाउने अभियान यसकारण भनिरहेछ कि आजसम्म त बाहुन क्षेत्रीले हामीलाई मंगोल भन्न दिएको छैन र देशको मूल कानुनमा पनि मंगोल लेखिएको छैन। जसकारण मान्छेलाई मान्छे बनाउन चाहिँ मंगोलवाद दर्शनले मात्रै तपाईँहरूलाई अगाडि बढाइरहेको छ। मंगोल नेसनल अर्गनाइजेसनले भनिरहेको छ कि तपाईँ हामी मान्छे बनिनुपर्छ पहिला। मान्छे बनिसकिसकेपछि मात्रै तपाईँ हामीले बिजनेस गर्ने कि कमाउने कि अगाडि बढ्ने कि धन जोड्ने कि आफ्नो आफ्नो व्यक्तिगत क्षेत्रमा लाग्ने कि त्यो कुराहरू सम्भव हुन्छ। आजसम्म किन नेपालमा तपाईँ हामीले जतिसुकै कमाए पनि, जतिसुकै मेहनत गरे पनि, मौरी जस्तो मेहनती भए पनि किन तपाईँ हामी सुखी सम्पन्न र तपाईँ हामी यो देशमा फुल्न सक्दैनौँ भन्दाखेरि तपाईँ हाम्रो अस्तित्व अझैसम्म बाहुन क्षेत्रीले सुनिश्चित गर्न दिएको छैन। हामी मंगोल नेसनल अर्गनाइजेसनले यति धेरै आवाजहरू उठाइराख्दा, बोलिराख्दाखेरि पनि बाहुन क्षेत्रीले दबाइरहेको छ, मंगोललाई मंगोल भन्न दिएको छैन, लेख्न दिएको छैन भने तपाईँ हामीले मंगोल नेसनल अर्गनाइजेसन नभएको भए कल्पना गर्नुहोस् त, यो अवस्थासम्म हामी बाँच्न सक्थ्यौँ? पक्कै पनि सक्दैनथ्यौँ। बाहुन क्षेत्रीहरू तपाईँ हामीले आजसम्म विश्वास गरेको कारणले यहाँसम्म पुगेको हो। बाहुन क्षेत्री बाठो भएर, चलाक भएर, उनीहरू जान्ने भएर, पढे लेखेको भएर होइन। तपाईँ हाम्रो यो समाजमा चाहिँ यो गलत भरम छ कि बाहुन क्षेत्रीहरू जान्ने छन्, उनीहरू बुझ्ने छन्, त्यही भएर उनीहरूले त हरेक कुराहरू अगाडि बढाउँछन् भन्ने तपाईँ हाम्रो गाउँ समाजमा एउटा भ्रम छ। त्यो भ्रम चाहिँ तपाईँ हामीले अब चिर्नुपर्छ। किन भन्दाखेरि एउटा ज्वलन्त उदाहरण के दिन चाहन्छु भने, यदि बाहुन क्षेत्रीहरू चलाके हुन्छन्, उनीहरू बाटै हुन्छन् भने बाहुन क्षेत्रीले चलाएको यो मुलुक आज यो हालत हुन्छ? तपाईँ हामीले आफै सोचौँ त, तपाईँ हामीले कल्पना गरौँ त, तपाईँ हाम्रै अनुहारको नजिकको देश चीन आज चन्द्रमामा धान रोपिरहेको छ, मङ्गल ग्रहमा बस्ती बसालिरहेको छ, अहिले यो तेस्रो वर्ल्ड वारमा ऊ संसारकै सुपर पावर राष्ट्रको रूपमा उभिरहेको छ भने यो बाटो बाहुन क्षेत्रीले चलाएको देश यस्तै हुन्छ? तपाईँ हाम्रो समाज हेरौँ त, तपाईँ हाम्रो यो गाउँघर हेरौँ त, परिवर्तन भएको छ। तपाईँहरू धेरैजना प्रवासहरू गएर आउनुभएको छ, तपाईँहरूले देश विदेशको विकासहरू देख्नुभएको छ। अहिले त विदेश पुगिराख्नु पर्दैन, स्मार्ट जमाना आइसकेको छ। तपाईँले घरमै बसेर अमेरिकाको कुना कन्दरा देख्न सक्नुहुन्छ। तपाईँ हामीले मूल्याङ्कन गरौँ त, 21औं शताब्दीको विकास जान्ने बाहुन क्षेत्रीले बनाएको विकास यस्तै हुन्छ? यिनीहरू बाटो थियो भने मान्छेलाई मान्छेसँग विभेद गर्थ्यो। बाहुन क्षेत्रीहरू यदि साँच्चै नै चलाक हुन्थ्यो भने मान्छेलाई मुत खुवाएर ढुङ्गालाई चाहिँ पुज्नु लगाउँथ्यो। बाहुन क्षेत्रीहरू तपाईँ हाम्रो त्यो कल्पना र दिमागबाट मुक्त गराउनुपर्छ कि यिनीहरू बाठो होइन, यिनीहरू चलाक होइन, तर यिनीहरू धूर्त चाहिँ हो। बाहुन क्षेत्रीहरू धूर्त चाहिँ हो। धूर्तको कारण नै तपाईँ हामी सोझा साझा मुलबासी मंगोलहरूलाई आजसम्म लुटेको चाहिँ हो। तपाईँ हाम्रो जिन, यो नेचुरल हाम्रो यो जिन नै दयालु, मंगोलहरू दयालु भएको कारण नै बाहुन क्षेत्रीहरू धूर्त भएर हामीलाई आजसम्म लुटेको हो। तपाईँलाई थाहा छ यो क्षेत्र नम्बर 3 यो क्षेत्रबाट कङ्ग्रेसले कतिचोटि यो ठाउँको यो झोडालाई लाल पूर्जा दिन्छु भनेर जित्यो, तपाईँहरूलाई सबैलाई थाहा छ यो कुरा त। तर कङ्ग्रेसलाई नजिताएको होइन र हामीले, मेरो बाबुबाजेले भोट नदिएको हो र तपाईँहरूले नजिताएको होइन र कङ्ग्रेसलाई। तर आज यो क्षेत्र लाल पूर्जा बन्यो, किन बन्दैन भन्दाखेरि यो क्षेत्रमा बहुसङ्ख्यक रूपमा त मंगोलहरूको बसोबास छ नि त, होइन? मैले अघि पनि भने यो ठाउँमा 99% मंगोलहरूको बसोबास छ भने यस्तो क्षेत्रहरू उनीहरूको निम्ति घातक हुन्छ। उनीहरू किन विकास गर्न चाहँदैन भन्दाखेरि यस्तो क्षेत्र लगायत नेपाल किन उनीहरूले विकास गर्दैन भन्दा सर्वप्रथम त उनीहरूको देश होइन। अर्को कुरा, बाहुन क्षेत्रीहरूले नेपाल विकास किन गर्न चाहँदैन भन्दाखेरि यो मेरो आफ्नै विश्लेषण पनि हो कि मैले आफूले अध्ययन गर्दाखेरि मैले नेपालको पूर्वदेखि पश्चिमसम्म, कुनादेखि कन्दरासम्म, तराईदेखि पहाडसम्म गएर अनुसन्धान गरेँ, किन बाहुन क्षेत्रीहरूले विकास गर्दैन रहेछ भन्दाखेरि नेपाल प्राकृतिक रूपले पनि आफै सुन्दर देश हो। यति सुन्दर देश छ कि विदेशीहरू किन यति साह्रो नेपालमा घुम्न आउँछन् भनेर पहिले पहिले म सोच्ने गर्थेँ। किनभने नेपालको सौन्दर्य तपाईँ हामीले घुमिसकेको छैनौँ। तपाईँ हामी घुमेपछि मात्रै थाहा हुन्छ नेपाल यति सुन्दर रहेछ भनेर। तर साधारण रूपमा चित्रण गर्दाखेरि नेपालको बनावट हेरौँ, भौगोलिक बनावट, सबैभन्दा उत्तरमा हेऱ्यौँ भने हिउँ पर्ने, हिम नदी बग्ने हाम्रो हिमालय हिमाल छ। त्यहाँदेखि अलिक तलतिर झऱ्यौँ भने पाखा पखेरा, जडीबुटी, राम्रो उब्जनी हुने, फलफुल उत्पादन हुने, सागसब्जी उत्पादन हुने हाम्रो पहाडी क्षेत्र छ। त्यहाँदेखि अझै तल झऱ्यौँ भने हाम्रो समथर मैदान छ, त्यहाँनिर अन्नबाली यति धेरै उब्जनी हुन सक्छ, नेपालमा सम्पूर्ण जनतालाई पुगेर विदेश पठाउन पनि सक्छ। यति सुन्दर देश छ नेपाल, प्राकृतिक रूपले नै आफै दिएको यो यति सुन्दर छ। तपाईँ हामीले स्विजरल्यान्ड भनेर कल्पना गरिराख्नु पर्दैन, आफै प्रकृतिले दिएको छ, यसलाई त सजाउनु मात्रै बाँकी छ। तर बाहुन क्षेत्रीले किन सजाउँदैन रहेछ भन्दाखेरि मेरो आफ्नै एनालाइसिसले के भन्छ भन्दाखेरि म पहाड ताप्लेजुङको कुना कुनामा पनि कार्यक्रममा पुगेँ, त्यहाँनिर जाँदाखेरि सबैभन्दा समस्या मैले बाटोको देखेँ। तर त्यो बाटोहरू पनि छिचोल्दै हामी कार्यक्रममा पुगिसकेपछि मैले त्यहाँ के देखेँ भन्दाखेरि बाहुन क्षेत्रीहरूले हिजो हाम्रो जनताहरूलाई, हाम्रो मंगोलहरूलाई जुन बजार क्षेत्रको मलिलो र सुकिलो ठाउँबाट खेदाएर कुना कन्दारामा खस्री खानु, मरी मरी लड्नु, त्यो भिर पखारामा पठाएको थियो, त्यो क्षेत्रहरूमा ती सत्यका आवाज बोक्ने मंगोलहरूलाई प्रकृतिले पनि साथ दिएर होला, जहाँ जे फ्याँक्यो त्यहीँ उम्रिरहेको हुन्छ। इस्कुस हेरो सुँगुरले पनि खाइ नसकेर त्यत्तिकै लडिरहेको हुन्छ। त्यहाँ जडीबुटी हेर्नुहोस् त्यत्तिकै प्रशस्त हुन्छ, सागसब्जी त अर्ग्यानिक, यति अर्ग्यानिक सागसब्जीहरू छ त्यहाँ, त्यहाँनिर अलैँचीहरू यति राम्रो राम्रो फलिरहेको छ। तर बाटोघाटो राम्रो निर्माण नगरिदिइसकेपछि के भयो त भन्दाखेरि बजार व्यवस्थापन नगरिदिइसके के भयो त, त्यो त्यत्तिकै खेर गयो, सुँगुरले पनि खाएर नसक्ने भयो। यदि बाहुन क्षेत्रीले यो देश विकास गरिदिएको थियो भने, बाटोघाटो बिजुली राम्रो पुर्याइदिएको थियो भने, बजार व्यवस्थापन गरिदिएको थियो भने त त्यो कुना कन्दारामा मर्नु पठाएको, त्यो खोस्री खानु पठाएको मंगोलहरू धनी हुन्थ्यो नि त। उसले अलैँची बेच्थ्यो, निर्यात गर्थ्यो, राम्रो बाटो भएको भए उसले इस्कुस बेचेर उसको आम्दानी गरेर आफ्नो सुखी जीवन बिताउन सक्थ्यो, छोराछोरीलाई राम्रो स्कुल पढाउन सक्छ। अनि उसले जडीबुटी, पहाडमा यति धेरै जडीबुटी छ, त्यो हाम्रो पुरानो पुर्खाहरूले भन्नुहुन्छ घाउ के अरे हात खुट्टा काट्दाखेरि यो लाउनुपर्छ, त्यो लाउनुपर्छ, त्यो साँच्चीकै औषधिहरू हुन्। त्यो कुराहरू पनि बजार व्यवस्थापन र बाटो राम्रो गरिदिएको थियो भने त त्यहाँनिर त मंगोलहरू फेरि अटोमेटिक धनी हुने भयो, सुखी सम्पन्न हुने भयो। र धनी र सुखी सम्पत्ति आज के खाउँ भोलि के खाउँ भन्ने कुरा टरिसकेपछि त के कुरा आयो, हक अधिकार खोज्ने कुरा आयो। उसले राजनीति गर्छ, उसले आफ्नो हक अधिकार खोज्छ, आफ्नो धर्म खोज्छ। त्यो खोज्ने भएपछि त के हुन्छ त भन्दाखेरि नेपालमा सजिलै विद्रोह हुन्छ। सजिलै विद्रोह भइसकेपछि के हुन्छ, बाहुन क्षेत्रीको सिरीखुरी निमिट्यान्न हुन्छ। जस कारण नै बाहुन क्षेत्रीले नेपाल विकासै गर्न चाहँदैन। यदि चाहने हो भने बाहुन क्षेत्रीको पैसाले विकास गर्नु पर्दैन, विदेशी अनुदान यति धेरै आउँछ, उसले चाह्यो भने एउटै अनुदानबाट नेपालको हरेक क्षेत्र विकास गर्न सक्छ। तपाईँहरूलाई थाहा छ नेपालमा जब भुइँचालो गयो त्यसपछि भुइँचालोपछि कति धेरै फन्ड आयो। त्यो फन्ड यदि साँच्चैकै रूपमा युटिलाइज हुने हो भने नेपाल अहिलेको जस्तो नेपाल बन्दैन थियो। यो 21औं शताब्दीमा आइसकेको नेपाल अझै पनि हामीले हेरौँ, यो नेपालको विकासक्रम हेरौँ ढुङ्गे युग जस्तै छ। यसलाई विकास भन्दैन। तपाईँ हामीले देख्यौँ होला यहाँ अलिअलि बाटो बन्यो, यो विकास होइन, यो तपाईँ हाम्रो आँखाको अगाडि त्यो छारो हाल्ने काम मात्रै हो। यो पिच रोडहरू, यो बाटोहरू, यसलाई बाटो भन्दैन नि। तपाईँ हामी विदेश गएर आएको छौँ, सम्पूर्ण अनलाइन मिडियाहरूबाट देखेको छौँ विकास कस्तो हुन्छ भन्दाखेरि त्यो बाटो, त्यो क्षेत्रको त्यो विकासले युगौँ युगसम्म पुगिरहेको हुन्छ। तर यो बाटो हेर्नुहोस्, बढी भनेको वर्ष दिन मात्रै टिक्छ, फेरि यो भत्किनु सुरु भइहाल्छ। किन भन्दाखेरि यो त तपाईँ हामीलाई चुनावमा भोट फकाउनेको निम्ति विकास गरिस् भन्दा गरे भन्ने एउटा बहाना देखाउनु मात्रै हो। यो पनि बाहुन क्षेत्रीको गोजीबाट गरेको होइन नि। तपाईँहरूलाई याद छ होला, तपाईँले घर धुरी तिर्नुहुन्छ, हरेक कुराको ट्याक्स तिर्नुहुन्छ, ती ट्याक्सहरूबाट बनिने हो। बाहुन क्षेत्रीको गोजीबाट कङ्ग्रेस एमाले माओवादीले गरिदिने होइन। तपाईँ हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि यो कङ्ग्रेसले बाटो बनाइदियो, यो एमाले बाटो बनाइदियो, माओवादीले बनाइदियो भन्छ।
त्यो कङ्ग्रेस एमाले माओवादीको चाहिँ फन्ड कहाँ छ त? तपाईँ हामीले खोजौँ त, तपाईँ हाम्रै कर होइन, तपाईँ हामी विदेश जान्छौँ दुःख गरेर, त्यही रेमिटेन्स होइन र? बाहुन क्षेत्रीको गोजीबाट विकास गरेको हो र? कङ्ग्रेस एमाले माओवादीको गोजीबाट विकास गरेको हो र? होइन नि। जसकारण तपाईँ हामी अब झुक्किनु हुँदैन, सानो सानो कुराहरूमा तपाईँ हामी अल्झिनु हुँदैन, होइन? यहाँनिर अघि एउटा कुरा आयो, हाम्रो समाजमा यो यहाँ आजको कार्यक्रम स्थानमा भइरहेको यो एउटा समाजको घटना हो। हामीले धेरै कुराहरू यो अस्तित्व र अधिकारको कुरा सम्झाइराख्दाखेरि हामीलाई त कङ्ग्रेसले जागिर लगाइदिन्छ, एमाले जागिर लगाइदिन्छ, फल्ना फल्ना भनेर यसरी हाम्रो मान्छेहरूले अस्तित्व बेचिरहेको छ। कति बैगुनी छौँ हाम्रो मान्छेहरू, कति बैगुनी छन्। आफ्नो स्वार्थको लागि हामीले हाम्रो समाजलाई बिक्री गरिदिने, हाम्रो भावी सन्ततिलाई बिक्री गरिदिने। कङ्ग्रेसले दिएको लु 1 लाखले उसको छोराछोरीको 7 पुस्ता पुग्छ भने त्यो ठिकै कुरा हो, तर 1 लाखले उसको शाखा सन्तान, उसको भाषा लिपि अस्तित्व जोगिन्छ? जोगिँदैन। जसकारण हाम्रो मान्छेहरू यति बैगुनी भएका छन् कि अब ती बैगुनीहरूलाई पनि गुणले मार्ने समय आएको छ। जसकारण म आजको यसै कार्यक्रमबाट के घोषणा गर्दछु भने ती बैगुनीहरूलाई अब तपाईँ हामीले पक्कै पनि आफ्नो हक अधिकार र अस्तित्व कुराहरूसहित सबक सिकाउने बेला आएको छ। आजसम्म हामीले यो अवस्थामा आइपुग्दाखेरि बाहुन क्षेत्रीलाई विश्वास गर्दा गर्दा यो क्षेत्र आइपुग्यौँ भने अझै पनि हामीले बाहुन क्षेत्रीलाई नै विश्वास गऱ्यौँ भने, कङ्ग्रेस एमाले माओवादीलाई नै विश्वास गऱ्यौँ भने हाम्रो आउने भावी सन्ततिको हालत के होला त? तपाईँ हामीले कल्पना गरौँ त। तपाईँ हामी अझै पनि बाहुन क्षेत्रीकै हली बन्ने कि अब 21औँ शताब्दीमा मालिक जस्तै भएर बाँच्ने? तपाईँ हामीले आफै गहिरेर मूल्याङ्कन गरौँ त, गहिरेर सोचौँ त। तपाईँ हाम्रो भावी सन्ततिलाई अझै पनि नोकर चाकरै बनाउने कि मालिक जस्तै बनाउने? तपाईँ हाम्रो सबैभन्दा ठुलो कुरा, तपाईँ हाम्रो भविष्य निर्धारण गर्ने कुरा तपाईँ हाम्रो हातमै छ। तपाईँ हामी नै हो सबैभन्दा ठुलो शक्ति, तर त्यो शक्तिलाई चिन्नु नसक्दाखेरि बाहुन क्षेत्रीले यहाँनिर मोज गरिरहेको छ। त्यो शक्ति भनेको सबैभन्दा ठुलो कुरा भनेको तपाईँको मतदान, जुन तपाईँको गोप्य मतदान हुन्छ त्यो तपाईँको सबैभन्दा ठुलो शक्ति हो। तपाईँ हामीले आजसम्म त्यो शक्ति चाहिँ कसलाई दिइरहेछौँ भन्दाखेरि कङ्ग्रेसको नाममा, राप्रपाको नाममा, माओवादीको नाममा बाहुन क्षेत्रीलाई दिइरहेको छौँ। अनि बाहुन क्षेत्रीलाई शक्ति दिएर के खोजिरहेछौँ? हामी चाहिँ पहलवान बन्न खोजिरहेको छौँ। शक्ति जति बाहुन क्षेत्रीलाई दिएपछि हामी कसरी पहलवान हुन्छौँ? तपाईँ हामी पक्कै पनि पहलवान हुँदैनौँ। सानो सानो कुरा पनि उनीहरूलाई गुहार्नु पर्ने हुन्छ। जसकारण तपाईँ हामीले आफ्नो अमूल्य मतदान जुन शक्तिलाई चाहिँ अब सही ठाउँमा मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा शक्तिलाई रूपान्तरण गर्ने समय आएको छ। तपाईँ मालिक बन्न चाहनुहुन्छ भने तपाईँले मंगोल नेसनल अर्गनाइजेसनको कुखुराको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्नुहोस्, तपाईँ मालिक बन्नुहुन्छ। यहाँ जित्ने मात्रै मालिक बन्दैन, यहाँ उम्मेदवार पनि मालिक होइन, तपाईँ सम्पूर्ण हामी 80% मंगोलहरू मालिक बन्छौँ। आजसम्म हेर्नुहोस् त, एकजना बाहुनले जित्दाखेरि सम्पूर्ण 20% बाहुन क्षेत्रीहरूको यहाँ शिर ठाडो भइरहेको छ भने तपाईँ हामीले पनि मंगोल नेसनल अर्गनाइजेसनलाई चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर उम्मेदवारलाई जितायौँ भने त्यो उम्मेदवारको जित होइन, तपाईँ हामी 80% हिन्दू मुलबासी मंगोलहरूको जित हो। र अर्को कुरा, तपाईँ हाम्रो सबैभन्दा नराम्रो बानी चाहिँ एक प्रकारको के छ भने हरेक कुरालाई साच्ने, भोलिको दिनमा हेर्ने, एक प्रकारको खालि आफूले आफ्नो कन्फिडेन्सलाई घटाएर भोलिको कुरा सोच्ने एउटा नराम्रो बानी छ। हामीले धेरै अभ्यास गऱ्यौँ, धेरै गाउँघरमा हुँदाखेरि यसपालि एमएनओलाई खैकुनी तर भोलिको दिनमा हेर्छौँ नि, यसपालि अरूलाई हेर्छौँ, एक प्रकार भोलि भन्ने एउटा एमएनओलाई चाहिँ एक प्रकारको डोमिनेट गर्ने एउटा संस्कार छ हाम्रो समाजमा। तर तपाईँ हामीले हाम्रो मंगोल राष्ट्रहरू हेऱ्यौँ भने नजिकै छिमेकी राष्ट्र चाइना अहिले जुन सुपर पावर राष्ट्रको रूपमा उभिरहेको छ, चाइना किन आज त्यो क्षेत्रमा विकास भयो, किन उसले त्यो खालको गति ल्यायो भन्दाखेरि तपाईँहरूलाई यो कुरा धेरैलाई थाहा हुनसक्छ। चाइना आज त्यो ठाउँमा आइपुग्नको निम्ति चाइनाको हरेक कुराहरूसँगै चाइनामा सबैभन्दा मन नपर्ने शब्द चाहिँ भोलि हो। चाइनिजहरूको सबैभन्दा मन नपर्ने शब्द भोलि, किनभने भोलि भनेको समयलाई चिन्न नसक्नु हो। आजै हुने काम, अहिले हुने काम समय साच्नु भनेको त्योभन्दा ठुलो गल्ती अर्को हुँदैन। जसकारण आज मंगोल नेसनल अर्गनाइजेसनलाई पनि भोलि हेरौँला, भोलिको दिनमा भन्ने जुन हाम्रो समाजले गल्ती गरेको कारणले मंगोल र तपाईँ हामीले दुःख पाइरहेको हो, बाहुन छेत्रीले रजाइरहेको गरिरहेको हो। आज यहाँनिर हरेक कुरामा हामीलाई विभेद भइरहेको हो, जसकारण चाइनामा हरेक कुराहरूसँगै यो भोलि भन्ने शब्दलाई पनि उनीहरूले एकदमै घृणा गरेको कारण उनीहरू एकदमै मेहनती छन्। उनीहरू आफू र आफ्नो समुदायलाई चिनेर आफ्नो हक अधिकारको निम्ति मरिमेट्ने लड्ने भएकोले गर्दा आज चाइना त्यो क्षेत्रमा पुग्न सफल भएको हो। आज मंगोल नेसनल अर्गनाइजेसनलाई पनि तपाईँ हामीले एउटा भोलिवादीको रूपमा नहेरेर आजै गर्नुपर्छ, अहिले जिताउनुपर्छ, परिवर्तन हाम्रै पालामा भन्ने एक प्रकारको दृढ सङ्कल्प गऱ्यौँ भने पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसनले यो देशमा शासन सत्ता हातमा लिन्छ। तर तपाईँ हामी यहाँ के भ्रममा पर्नु हुँदैन भने यहाँ एक प्रकारको समाजमा, हाम्रो समाजमा यो बुझाउनु पर्ने कुरा भएकोले गर्दाखेरि यो मंगोल नेसनल अर्गनाइजेसन सत्ता र शक्तिमा आइसकेपछि बाहुन छेत्रीलाई काट्ने मार्ने खेदाउने भन्ने कुरा हुँदैन। यो कुरा त बारम्बार हामीले प्रशिक्षणहरूमा पनि बताइरहेको छौँ। मंगोल नेसनल अर्गनाइजेसन चाहिँ मानव अधिकारवादी सङ्गठन भएकोले गर्दाखेरि 20% हिन्दू आर्यले पनि यहाँ उसको बस्ने, खाने, लाउने, उसले खेल्ने अधिकार छ, उसको मानव अधिकार छ भने हामी 80% हिन्दू मुलबासी मंगोलको त छँदैछ। जस कारणले यो देश त 100% मंगोलको हो नि, 100% मंगोलको हो। तर पनि युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले किन 80 र 20 को कुरा ल्याइदिनु भन्दाखेरि उहाँ लोकतान्त्रिकवादी मानव अधिकारवादी नेता हुनुहुन्छ। जसकारण नै आज संसार सामु गोपाल गुरुङको गुण गाएर गोपाल गुरुङको अगाडि झुकिरहेको संसार, बाहुन छेत्री इभन झुकिरहेको छ। अहिले नेपालमा लागू भइरहेको यो संविधान कुनै पनि विद्वान बाहुन छेत्रीले लेखेको संविधान होइन, कुनै पनि विद्वान बाहुन छेत्रीले कल्पना गरेको संविधान होइन। यो मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 50 वर्ष अगाडि, 50-51 वर्ष अगाडि नै कल्पना गर्नुभएको यो भिजन हो। बाहुन छेत्रीले जे पनि अबको दिनमा लागू गर्छ मंगोल नेसनल अर्गनाइजेसनको भिजनलाई हेरेर मात्रै लागू गर्छ, अन्यथा बाहुन छेत्रीलाई थाहा छ, बाहुन छेत्रीलाई राम्ररी थाहा छ, तपाईँ हाम्रो मान्छे तपाईँ हामीलाई भन्दा राम्ररी थाहा छ। यदि बाहुन छेत्रीले मंगोल नेसनल अर्गनाइजेसनको मेनिफेस्टो र विधानलाई स्वीकार्दैन भने बाहुन छेत्रीको पतन छिनको छिनमै यहाँनिर छ। जसकारण बाहुन छेत्री कहिले पनि छिनको छिनमै पतन हुन चाहँदैन, उनीहरू बाँच्न चाहन्छ। जसकारण नै युग पुरुष अमर डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनको भिजनलाई हेरेर उनीहरू आफ्नो हरेक कार्यहरूलाई अगाडि बढाएको छ। फरक यति हो कि मंगोल नेसनल अर्गनाइजेसनले र युग पुरुष अमर डाक्टर गोपाल गुरुङले पाउनुपर्ने श्रेय चाहिँ उनीहरू आफैले लिन खोजिरहेको छ, तर त्यो उनीहरूले चोरेको त्यो सजिलै देखिरहेको छ, उनीहरूको त्यो धोती फुस्किनै रहन्छ। जसकारण अबको दिनहरूमा मंगोल नेसनल अर्गनाइजेसनको जुन एक प्रकारको भिजनहरू, मंगोल नेसनल अर्गनाइजेसनले बोलेको कुराहरू र मंगोल नेसनल अर्गनाइजेसनले चाहेको कुराहरू नै अबको दिनमा पुग्दै आउँछ, 100% पुग्दै आउँछ र यो बाहुन छेत्रीले मान्नै पर्छ। यदि उनीहरू यो देशमा बाँच्न चाहन्छ भने मंगोल नेसनल अर्गनाइजेसनले बोलेको मंगोल नेसनल अर्गनाइजेसनकै विधानभित्र उनीहरू मंगोल नेसनल अर्गनाइजेसनकै भिजन उनीहरूले मान्नै पर्छ यदि बाहुन छेत्री यो देशमा बाँच्न चाहन्छ भने। र तपाईँ हामीले मूल्याङ्कन पनि गरौँ त, हिजो कङ्ग्रेस, एमाले, माओवादी, राजावादी कसैले यहाँ नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता चाहेको थियो? गोपाल गुरुङले नेपालमा लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनु र प्रान्तीयता हुनुपर्छ भन्दाखेरि गोपाल गुरुङ बौलायो भन्ने यही बाहुन छेत्रीहरू होइन। अहिले हेर्नुहोस् त, त्यही लोकतान्त्रिक मुलुकमा उनीहरू राष्ट्रपति प्रधानमन्त्री भएर बाँचिरहेको छ त। अनि बाहुन छेत्री बाठोहरू हो? तपाईँ हामीले कति सजिलै बाहुन छेत्रीलाई बाठो भनिदिन्छौँ। यदि बाठो हुने हो त गोपाल गुरुङभन्दा अगाडि उनीहरूले नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सिस्टम लागू गर्थ्यो नि, किन गर्दैन भन्दाखेरि लोकतन्त्र भनेको चाहिँ एउटा यस्तो तन्त्र हो, त्यो चाहिँ संसारमै लोकप्रिय तन्त्र हो। तपाईँ हामीले गहिरो रूपले अध्ययन गरौँ भने संसारमा तिनवटा वाद छन्। तिनवटा वाद भनेको चाहिँ एक प्रकारको त्यो फासिस्टवाद होइन, त्यो हिटलर तन्त्र, अर्को राजतन्त्र, अर्को लोकतन्त्र। यी सबै तिन तन्त्रमध्येमा अब यो फासिस्टवाद पनि अन्त्य भइसक्यो, संसारमा कम्युनिस्टहरू पतन भइसक्यो, नेपालमा छिटपुट रहेको यो पनि अबको चुनावमा बढारिन्छ। नेपालमा अब के अरे कम्युनिस्ट रहँदैन। यो कुरा त युग पुरुष अमर डाक्टर गोपाल गुरुङले पहिले भविष्यवाणी गरिसक्नु भएको, जुन सिक्वेन्सहरू, जुन त्यसको सङ्केतहरू अहिले देखिरहेको छ। अबको चुनावपछि कम्युनिस्ट रहँदैन, यो कम्युनिस्ट तन्त्र संसारबाट सकिसक्यो, कम्युनिस्ट राष्ट्रहरू ढल्दै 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 अब पतन भइसक्यो। अर्को कुरा भनेको राजतन्त्र थियो।
राजतन्त्र पनि संसारबाट पतन भइसक्यो, किनभने राजतन्त्र यो कम्युनिस्ट तन्त्रमा यिनीहरू निरङ्कुश हुन्छ, यहाँ मानव अधिकार सुरक्षित हुँदैन। यसकारण यो दुईटा तन्त्र संसारबाट पतन भइसक्यो, अब फेरि यो उठ्नै सक्दैन। मरेको मान्छे बाँच्न सक्दैन भने जस्तै यो पनि फेरि उठ्न सक्दैन, संसारमा आउँदैन। अब बाँकी रहेको भनेको संसारमै लोकप्रिय भनेको लोकतन्त्र हो। किन? लोकतन्त्रभित्र समानता, भातृत्व, स्वतन्त्रता र मानव अधिकार रहेको हुन्छ। लोकतन्त्रको प्रमुख मेरुदण्ड भनेको यी चारवटाहरू हुन् र यो चारवटा कुरा भनेको मान्छेले पाउनै पर्ने। एउटा मान्छे भइसकिसकेपछि उसले समानता खोज्छ, त्यो अटोमेटिक हो, जति दबाए पनि उसले समानता खोज्छ। हामीले अहिले समानता खोजिरहेको छौँ नि दबाउँदा पनि, यो नेचुरल नै हो, यो प्राकृतिक शक्ति नै हो, प्राकृतिक नियमै हो कि मान्छेलाई समानता चाहिन्छ, भातृत्व चाहिन्छ, स्वतन्त्रता चाहिन्छ र मानव अधिकार चाहिन्छ। यो कुरा भइसकिसकेपछि मात्रै मान्छे मान्छे जस्तै बन्छ। यी चारवटा कुराबाट नै तपाईँ हामीलाई के गरेको छ आजसम्म बाहुन क्षेत्रीले बन्देज गरिदिएको छ, हैन? यसकारण संसारमै लोकप्रिय तन्त्र लोकतन्त्र भइसकिसकेपछि अबको दिनहरूमा लोकतान्त्रिक मुलुकहरू नै एउटा शक्तिको रूपमा एउटा अगाडि बढिरहेको छ। एउटा नयाँ गठबन्धन जस्तै ग्लोबल पोलिटिक्समा पनि लोकतान्त्रिक मुलुकहरूको एक प्रकारको शक्तिको उदय भइरहेको छ। र गोपाल गुरुङले उठाइदिनु भएको यो कुरा देखिसकेपछि बाहुन क्षेत्रीहरूले यो कुरालाई पतन गर्न खोजिरहेको थियो, किनभने यहाँ त समानता छ, स्वतन्त्र, अहिले हामीले यसरी खुला रूपमा बोल्न पाइरहेको छौँ, घर घरमा अहिले पत्रकार स्मार्ट जमाना छ, तपाईँलाई अन्याय पऱ्यो लाइभ हानिदिइहाल्नुहुन्छ, होइन? यो खुल्ला रूप चाहिँ बाहुन क्षेत्रीले चाहेको थिएन, जसकारण नेपालमा लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष प्रान्तीय सरकार हुनुपर्छ भन्दाखेरि बाहुन क्षेत्रीले गोपाल गुरुङ बौलायो भन्यो। गोपाल गुरुङ के बाहुन क्षेत्रीले मात्रै होइन, बाहुन क्षेत्रीको जुठो हड्डी पाउने सानो सानो प्रलोभनमा फस्ने हर्क गुरुङ जस्ता जनजातिहरू जुन हाम्रो समाजको निम्ति एकदमै फोहोरी, एकदमै घिनलाग्दो व्यक्तिहरू, एकदमै फोहोरी आदिवासी जनजाति भन्नेहरू, एकदमै घृणा गर्न पनि लायक छैनन्, तिनीहरूले गोपाल गुरुङले नेपालमा लोकतन्त्र ल्याउँछु भन्नेको मुड्कीले पहाड भत्काउनु हो भनेर बिल्ला गर्यो, गोपाल गुरुङको खिसी टिउरी गर्यो। तर सत्य कुरा त कहिल्यै मर्दैन नि, आखिरमा नेपालमा लोकतन्त्र त आयो नि, धर्मनिरपेक्ष पनि आयो, प्रान्तीयतामा आयो। यो कुराहरू चाहिँ बाहुन क्षेत्रीले सजिलै स्वीकार्न सकेन। फेरि नेपालमा एमएनओले त सुरुदेखि नै वैचारिक क्रान्ति चाहेको थियो, वैचारिक क्रान्ति रूपमा आफ्नो कूटनैतिक तरिकाले नेपालमा लोकतन्त्र धर्म प्रान्तीयता ल्यायो। ल्याइसकिसकेपछि बाहुन क्षेत्रीले के गर्यो त भन्दाखेरि हामीले पो लडेर ल्याएको हो त, एम एन ओ खै आएको, खै त अभियानमा कहीँ देखिएन भन्यो। एम एन ओ को अभियान, एम एन ओ को लडाइँ भनेको चान्चुने बाहुन क्षेत्रीले बुझ्ने लडाइँ होइन। एम एन ओ को जुन सङ्घर्ष, एम एन ओ को जुन कूटनैतिक लडाइँ छ त्यत्का चान्चुने बाहुन क्षेत्रीले बुझ्न सक्छ। बाहुन क्षेत्रीको बुझ्ने त्यो क्षमता भएको भए त बाहुन क्षेत्री पहिल्यै सुध्रिसक्थ्यो। गोपाल गुरुङले त राजालाई पनि भनेको हो कि नेपालमा लोकतन्त्र धर्म प्रान्तीय सिस्टम लागू गरिदिनुहोस्, तपाईँ आजीवन राष्ट्रपति भएर बसिदिनुहोस् भन्यो। तिनीहरूको बुद्धि नै थिएन, तिनीहरूलाई थाहै थिएन होला हामी यसरी पतन हुन्छौँ भनेर। अनि यस्ता मुला भोटेले भनेको कुरा किन मान्ने भनेर उनीहरूले स्वीकारेन। आखिरमा उनीहरू पतनै भयो, यति धेरै पतन भयो कि अब उठ्नै सक्दैन। नेपालमा राजतन्त्र भनेको त, राजतन्त्र फर्केर आउनु भनेको त त्यो पहाडले थिचेको मान्छे, मरेको मान्छे बाँच्नु जतिकै नै हो। त्यसैले बाहुन क्षेत्रीहरू बाटो होइन नि, तपाईँ हामी भ्रममा नपरौँ, तपाईँ हाम्रो समाजलाई यो भ्रमबाट मुक्त गराउनुपर्छ। अब गोपाल गुरुङले यी सबै कुराहरू त पहिल्यै देख्नुभएको थियो, जसकारण उहाँले त कङ्ग्रेसको सभापति, कङ्ग्रेसको महामन्त्रीहरूलाई पनि चिठी लेखिदिनु भयो, नेपालमा यसरी हुनुपर्छ, नेपालमा लोकतन्त्र धर्म यहाँनिर मानव अधिकार हनन भएको छैन। सम्पूर्ण बाहुन क्षेत्रीहरूलाई सुध्रिने मौका दिनुभएको थियो एकचोटि उहाँले। त्यो दस्तावेजहरू हामीसँग सुरक्षित छ। तपाईँले माओवाद के अरे नेपाली राजनीतिमा मङ्गोलवाद, बाहुनवाद र माओवाद भन्ने पुस्तक पढ्नुभयो भने त्यहाँ पनि उहाँले लेखिदिनु भएको छ। उहाँले सम्पूर्ण बाहुन क्षेत्रीलाई सुध्रिने मौका दिनुभएको, यतिसम्म सुध्रिने मौका दिनुभएको छ कि तपाईँ हामीले गहिरेर यो अध्ययन गर्नुपर्छ, सजिलै बुझिँदैन होइन। यो कुरा त बाहुन क्षेत्रीलाई बुझ्दै बुझ्दैन, किनभने एक त बाहुन क्षेत्रीमा शक्तिको अहमता छ, अर्को कुरा उनीहरूसँग सत्ता र शक्ति छ, सबैभन्दा ठुलो कुरा बाहुन क्षेत्रीको बुद्धि छैन, उनीहरूको चेतना छैन, जसकारण यो कुरा बुझ्दैन। बाहुन क्षेत्री यदि अब फेरि पतन हुन्छ भने बाहुन क्षेत्रीकै कर्तृत्व र बाहुन क्षेत्रीकै व्यवहारले अन्त्य हुन्छ नेपालमा। तर पनि मंगोल नेसनल अर्गनाइजेसन र युग पुरुष अमर डाक्टर गोपाल गुरुङले त बाहुन क्षेत्री सुध्रिने मौका अझै पनि दिनुभएको छ। नेपालमा 80% छौँ हामी, 20% हिन्दू आर्य छ भनेको तपाईँ हामीले सजिलो लाग्छ यो 80 र 20।
तर बाहुन क्षेत्रीको यदि मगज छ भने बाहुन क्षेत्रीले गहिरो सोच्नुपर्छ, किन मंगोल नेसनल अर्गनाइजेसनले हामी 100% हुँदाहुँदै पनि मंगोलको देश 100% हुँदाहुँदै पनि 100% मंगोल लेखेन? किन मंगोल नेसनल अर्गनाइजेसनको विधान र मेनिफेस्टोमै नेपालमा 80% मंगोल छ भनेर लेख्यो, किन 100% लेखेन? यदि बाहुन क्षेत्रीको दिमाग छ भने यो कुरा अब बाहुन क्षेत्रीले गहिरो सोच्नुपर्छ। होइन भने बाहुन क्षेत्रीलाई अबको दिनमा मंगोलहरूले होइन, बाहुन क्षेत्रीकै जुन भावी सन्ततिहरूले पतन गराउनेछ। हामीले अहिले छटपुट देख्छौँ, बाहुनवादको विरोध, बाहुन क्षेत्रीको विरोध अब हामीले गरिराख्नु पर्दैन। अनेकौँ बाहुनहरू निक्लिसक्यो बाहुन क्षेत्रीको विरोध गर्नु, किन भन्दाखेरि उनीहरूको कर्तुतले गर्दा उनीहरूको भावी सन्ततिलाई असर परिरहेको छ। हामी त कसैलाई छोड्दैनौँ, हामीले त गाउँमा बस्ने ऊ सत्ता गर्ने भन्ने बाहुन क्षेत्रीलाई मात्रै गाली गर्ने, तललाई नगर्ने भन्ने कुरा आउँदैन, किनभने समग्र बाहुन क्षेत्री भनिसकेपछि त उनीहरूको भावी सन्ततिलाई पनि असर पर्यो। जसकारण अबको दिनमा बाहुन क्षेत्री यदि अझै पनि सुध्रिँदैन भने बाहुन क्षेत्री त परै जाओस्, बाहुन क्षेत्रीको हनुमान बनेर हिँड्ने हाम्रो समुदाय पनि सुध्रिँदैन भने उनीहरूको भविष्य पनि अन्धकार छ। किनभने तपाईँ हामीलाई थाहा छ, तपाईँ हामीले अहिले सङ्घर्ष गरेको, तपाईँ हामीले घर दैलोमा गरेर सानो सानो दुःख गरेको, यो दुःख भनेको, यो सङ्घर्ष भनेको मेरो व्यक्ति विशेषको लागि होइन नि, यो त आउने भावी सन्ततिको लागि, पुस्तौँ पुस्ताको लागि हो। इभन हामी एमएनओमा हिँड्नेहरूले गरेको दुःख भनेको त त्यो कङ्ग्रेसमा, एमालेमा, माओवादीमा हनुमान बनेर हिँड्ने हाम्रै अनुहारको भावी सन्ततिको लागि होइन र, उनीहरूको पनि भावी सन्ततिको लागि हो नि। जसकारण अबको दिनहरूमा कङ्ग्रेस, एमाले, माओवादीमा हिँड्ने बाहुन क्षेत्रीहरू र बाहुन क्षेत्रीका हनुमानहरूले छातीमा हात राखेर सुत्ने बेला सोच्नुपर्छ एकचोटि, के साँच्चै हामीले हाम्रो समाजको निम्ति न्याय गरेको छौँ, हाम्रो भावी सन्ततिको निम्ति न्याय गरिरहेको छौँ भनेर सोच्नुपर्छ। किनभने क्षणिक सुख र क्षणिक मोजमस्तीले हाम्रो भावी सन्ततिको उज्जवल भविष्य बन्दैन। हामीले उज्जवल भविष्य बनाउनु छ भने उनीहरूलाई संस्कार दिनुपर्छ, उनीहरूलाई धर्म दिनुपर्छ, उनीहरूको निम्ति समानता, स्वतन्त्र, भातृत्व र मानव अधिकार सुरक्षित हुने उनीहरूलाई सिस्टम दिनुपर्छ, एक प्रकारको व्यवस्था दिनुपर्दछ। त्यस कारणले मंगोल नेसनल अर्गनाइजेसनले भनिरहेको छ नि, हामी सत्ता र शक्तिको निम्ति मात्रै होइन, हामी सिङ्गो व्यवस्थापन परिवर्तनको लागि लडिरहेका छौँ। हामीले त यो जुन एक प्रकारको यो गलत सिस्टम छ नेपालमा, जुन बाहुनवाद लागेको एउटा बाहुन क्षेत्रीले निर्माण गरेको एउटा कुसंस्कार छ, त्यो कुसंस्कारलाई नै अन्त्य गरेर नयाँ मंगोलवादको एउटा संस्कार जगाउने अभियानमा छौँ। हामी व्यक्ति विशेष जितेर व्यक्ति र शक्तिको लागि लडेको होइन, हामी स्पष्ट हुनुपर्छ। मंगोल नेसनल अर्गनाइजेसनले व्यक्ति विशेष र शक्तिको लागि लडेको होइन र मंगोल नेसनल अर्गनाइजेसन शक्तिको पुजारी पनि होइन। मंगोल नेसनल अर्गनाइजेसन त समानता, भातृत्व, स्वतन्त्रता र मानव अधिकार चाहन्छ। यति भन्दा भन्दै पनि मंगोलहरूलाई हेर्ने र मंगोल नेसनल अर्गनाइजेसनलाई हेर्ने दृष्टि यदि बाहुन क्षेत्रीको परिवर्तन हुँदैन भने बाहुन क्षेत्रीको दिमागमा बुद्धि छैन, चेतना छैन भन्ने कुरा हामी बुझ्न पर्दछ भन्दै समय पनि निकै लामो लिएको महसुस गरेँ। म पछि पनि धेरै वक्ताहरू हुनुहुन्छ र आजको यस भद्रपुर नगरसभाको दोस्रो ऐतिहासिक नगर अधिवेशनबाट जुन एउटा नयाँ कार्य समिति चुनिनु भएको छ, उहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र जिल्ला सभा झापाको तर्फबाट म शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूको आउने दिनहरू पनि एकदमै ऐतिहासिक बनोस्, तपाईँहरूले आउने भावी सन्तति र यो समाजको लागि केही गर्न सक्नुहोस्। तपाईँहरूलाई यही शुभकामना दिँदै म पनि आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा हस्त बिदा हुँदाको जय मंगोल।